Hello everyone, what's up? Good morning, welcome back. आज चाहिँ हामी विशेष कामले काठमाडौँ जाँदैछौँ। यो हाम्रो चन्द्रौटा बजारदेखि हामी 10-15 मिनटपछि छुट्दैछौँ। हजुरहरू देख्न सक्नुहुन्छ, यही हो हाम्रो हामी जाने गाडी बुद्ध भूमि बस, कपिलवस्तु टु काठमाडौँ। हजुरहरू, हामी अहिले चाहिँ फाइनल्ली हामी चाहिँ गाडीमा बसिसक्यौँ। दुईजना गफ गर्दै, हामीसँग एकजना साथी हुनुहुन्छ, हाम्रो वाइफको फ्रेन्ड। उहाँ पनि इक्जाम दिन जाँदै हुनुहुन्छ। उहाँलाई चाहिँ म क्याप्चर गर्न सकिनँ, किनकि उहाँ हाम्रो अगाडिको सिटमा हुनुहुन्छ। अहिले चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। हजुरहरू देख्न सक्नुहुन्छ। मेरो वाइफको इक्जाम चाहिँ 6 गते, हामी चाहिँ 4 गते नै हिँड्यौँ, किनकि अगाडि नै गएर बायोमेट्रिकहरूको कामहरू पुरा गर्नुपर्छ, अनि त्यसले गर्दा इक्जाम दिन सकिन्छ उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसैले हामी चाहिँ इक्जाम दिनको लागि काठमाडौँको यात्रा जारी गर्दैछौँ। उहाँलाई चाहिँ नाइट ट्राभल धेरै मनपर्छ अरे, डे ट्राभलमा हल्का असहज बनाउने भएकाले उहाँलाई नाइट ट्राभल सहज लाग्ने भएकोले हामी नाइट ट्राभलै चुज गऱ्यौँ। अब हाम्रो ट्राभल सुरु भइरहेको छ। हजुर देख्न सक्नुहुन्छ, उहाँलाई धेरै निद लागे जस्तो छ, त्यसैले उहाँ आराम गरिरहनु भएको छ। हजुरहरू देख्न सक्नुहुन्छ। म चाहिँ दिउँसो सुतेको कारणले मलाई खासै निन्द्रा परेको छैन अहिले। अगाडि हेर्न सक्नुहुन्छ अगाडिको सिन। यो चाहिँ मर्निङको भ्यू हो। लगभग काठमाडौँ पुग्न 1 घन्टा पहिलेका केही सिनहरूलाई मैले क्याप्चर गर्न सकेँ। हजुरहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ म हल्का ड्रेसअप चेन्ज गरेको हो, किनकि काठमाडौँ आउन आउन आँटिसक्यो, त्यसैले हल्का हिरो भनेर काठमाडौँको दर्शन गरौँ भनेर म चाहिँ हल्का ड्रेसअप चेन्ज गरिसकेँ। मेरो चाहिँ यो पहिलो ट्राभल हो केटिएमको। अनि आज चाहिँ हामी हल्का साथसाथै उहाँको इक्जाम पनि, इक्जामको साथसाथै हल्का घुमफिर पनि गर्नेछौँ भन्ने हाम्रो लक्ष्य रहेको छ। अहिले चाहिँ हामी हल्का फ्रेसर्स भएर बसिरहेका छौँ। अबको केही आधा घन्टापछि हामी काठमाडौँ पुग्नेछौँ। हजुरहरू हामीलाई देख्न सक्नुहुन्छ, हामी चाहिँ एक्साइटेड छौँ। मेरो वाइफ चाहिँ अलरेडी गइसक्नु भएको छ केटिएम। मेरो चाहिँ यो फर्स्ट टाइम हो। हेरौँ आज बालेनको सहर कस्तो रहेछ। फाइनल्ली हामी चाहिँ पुगिसक्यौँ। अब हाम्रो लगेज बोकेर ट्याक्सीतिर लागिरहेका छौँ। सबैभन्दा पहिले हामी चाहिँ जानेछौँ हाम्रो म्याडमजीको इक्जामको लागि बायोमेट्रिक गर्नलाई। यहाँदेखि करिब 11 किलोमिटर छ भन्दै हुनुहुन्थ्यो ट्याक्सी ड्राइभर दाइले। ट्याक्सी नजाँदासम्म मैले चाहिँ हल्का केही केही क्लिपहरू क्याप्चर गर्न सके। फाइनल्ली हामी चाहिँ ट्याक्सीमा बसिसक्यौँ। अब हाम्रो यात्रा सुरु हुन्छ। बायोमेट्रिकको लागि करिब 11 किलोमिटर अगाडि छ भन्दै हुनुहुन्थ्यो ट्याक्सी ड्राइभरले। हामी चाहिँ वेट गर्दै, एक्साइटेड अनि हल्का गफसप गर्दै हाम्रो यात्रा जारी राखेछौँ। चिसो चिसो भएको छ हाम्रो म्याडमजीलाई। उहाँले आफ्नो न्यानो कपडाहरू ब्यागमा राख्नु भुल्नु भएछ। यो चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो सङ्घारीले भनेको पुल अन्डरग्राउन्ड। अहिले चाहिँ हजुरहरू अगाडिका केही सिनहरू देख्न सक्नुहुन्छ। मलाई चाहिँ त्यति नामहरू आउँदैन, किनकि म फर्स्ट टाइम काठमाडौँको दर्शन गर्दैछु। हजुरहरूलाई थाहा छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ केही क्लिपहरू राखिदिएको छु, जुन ठाउँका नामहरू मलाई आउँदैन। अब हेरौँ कति टाइम लाग्छ। हल्का चिसो चिसो मौसम लाग्छ, पुसमाको जाडो जस्तो मलाई फिल भइरहेको छ। यात्रा अझै जारी छ। अगाडिका सिनहरू अनि गरी आफ्ना सिनहरू देखाउँदै हाम्रो यात्रा जारी छ। हेरौँ काठमाडौँको बसाइ कस्तो हुन्छ। यो ठाउँ हजुरहरू चिन्नुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। मलाई चाहिँ थाहा भएन। अगाडिको सिन कुन ठाउँ हो, यसो कमेन्ट सेक्सनमा भन्नुहोला। अहिले चाहिँ हामी इपिएस कोरियन शाखातर्फ गइरहेका छौँ, जहाँ गएर हामी बायोमेट्रिक इक्जामको लागि, इक्जाम चाहिँ 6 गतेको हो, बायोमेट्रिक 5 गते गर्नुपर्छ। बायोमेट्रिक गरिएन भने इक्जाममा सामेल हुन पाइँदैन। त्यसैले फर्स्ट अफ अल बायोमेट्रिक, अनि त्यसपछि हामी जान्छौँ हामी बस्ने ठाउँ होमस्टे।